नमस्ते सबैजनालाई, स्वागत छ बीएम फ्यामिली भाइब्समा। काइँलीको गुरुङनी छोरी, काइँलीको जेठा छोरा, काइँलीको उपहार स्वरूप।
अचार। होइन, म मिस्का
म त अब बजारतिर चाहिँ नजाने।
आज उहाँ र म चाहिँ एकछिन न्यु रोडतिर गएको थिएँ, त्यो नदेखाउनु न, भित्री कपडाहरू चाहिँ नदेखाउनु।
के हो?
के
ए आमा हो, खाने ठाउँमा चप्पल लाएर हुँदैन नि कालु।
ल बेबी तल तल बस।
ल लु ल उहाँ बस्नु। अब मिस्का चाहिँ आइस क्लोज गर्ने। मेरो धर्म बाबुले चाहिँ आज गिफ्ट ह्याम्पर चाहिँ मिस्कालाई चाहिँ पुरा गिफ्ट ह्याम्पर छ। मेरो फ्रान्सबाट चाहिँ गिफ्ट ह्याम्पर हानिदिएको छ है।
यो के हो त?
उहाँले चाहिँ मिस्कालाई चाहिँ
मिस्का
Close close eyes close eyes close.
यहाँ त व्हाइट कलर हो त्यो।
ल ल मिस्कालाई गिफ्ट।
आहु ल ओपन आइस। खै त thank you मामा भनेको, मामा भन न मामालाई।
Mama, Mama.
मेरो भाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
मामाले किने हो?
यो
मेरो गिफ्ट त यहाँ छ,
Pen.
यता यता आउनुहोस् पहिला, यता यहाँनिर बस्नुहोस्, यहाँ आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्।
यहाँ बस्नु ल हजुर, यहाँ बस्नु मिस्का, आत्तिएर पुरै छ।
Yes, yes, pen.
यो चाहिँ मैले मिस्कालाई किनिदिएको, कस्तो भन्छ मिस्कालाई त के भन्नु अब सबैलाई।
Yes, pin. Yes, pin.
चल्छ चल्दैन, चलाएर ल्यायो कि ल्याएन?
उसको बेडहरू सबै पिङ्क कलरको छ नि त, अनि पिङ्क कलरको चलाएर ओहो साँच्ची अँ यस्तो पो छु त म त झ्यामझ्याम किन्ने, झोलामा हालेर हिँड्ने।
कस्तो राम्रो रहेछ।
ल यो चाहिँ हाम्रो आइस क्लोज।
ल आइस क्लोज। मेरो धर्म बाबुले चाहिँ मेरो आफ्नै भाइ नभए तापनि मेरो नाताको भाइले चाहिँ ल कुन कलर भन त मिस्का,
कुन कलर रहेछ एकचोटि हेर्नु पहिला। कुन कलर रहेछ माको?
यो कुन कलर?
व्हाइट कलरको।
होइन
नभन है बेन्छन्।
व्हाइट कलरको।
ल यो चाहिँ हाम्रो भाइलाई है,
होला।
बाबुलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
कसले किन्नु भएको?
तपाईँहरूले यसरी माया गरिदिनुहुन्छ होइन,
मामाले भन न, नाम रिभिल नगर्नु भन्नुभएको छ कि बाबुले चाहिँ।
युट्युब हेरेर नै होइन, यस्तो कस्तो भने नि अब यति क्लोजमा हुन्छ कि हामी होइन, नानीहरूलाई गिफ्ट दिने, गिफ्ट यो भनेको मनको अब मनले जितेर उहाँहरूले दिनुभएको।
छिटो किनेको छ।
हामीले अब डिनाइ गर्दा
एकदमै भेरी एक्सपेन्सिभ है यो चाहिँ फेरि एकदमै।
पनि होइन, उहाँले चाहिँ होइन मेरो भान्जीलाई दिनै पर्छ दिनै पर्छ भनेर चाहिँ भान्जीको लागि मामाको तर्फबाट फ्रान्सबाट।
ल कुन कलर होला फ्रान्सबाट मेरो
ल
व्हाइट कलरको अनि पेटो।
बाबुले चाहिँ
ल लिनुहोस्,
व्हाइट कलरको। ल यस्तो यस्तो यता पल्टाइदिएन, कुन कलर रहेछ?
व्हाइट कलरको।
ल ल ओपन गर्नु, ल पापाले ओपन गरिदिनु नि त।
यहाँबाट फर्किनु, यहाँबाट गर्नुहोस्,
Like something there.
Wow,
यता पनि जानुहोस्।
Don't touch my favorite eating.
पुरा खोल्नु नै आउँदो रहेछ त कालीलाई त। अनि
Eating there no harms. My eating.
बहिनी
मामालाई खोइ त thank you भनेको,
पहिला मामालाई thank you भन्नुहोस् न।
Thank you.
खोलिदिनु न हजुरले, सक्दैन नि त कालीले।
होइन उसले खोल्नुहोस् न, कसरी खोल्नु छ
ल है अनबक्सिङ है उसको चाहिँ गिफ्ट। बिचरा दाजुको त अस्ति नै बर्थडेमै किनिदिइसकेको थियो,
More what? No, don't touch.
होइन,
उसको पनि थियो तर एकदम पुरानो भइसकेको थियो कि, त्यही भएर
छोड्नुहोस् न, छोड्नुहोस् छोड्नुहोस्, होइन त्यो होइन त्यो होइन,
यति सुन्दर रहेछ नि त।
दाजुलाई त वास्ता नि हुन्न। आइचाला
Clap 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 clap
clap clapping clapping clapping
pink कलरको रहेछ त,
clap clap.
आइसाला
पिङ्क कलरको रहेछ।
Wow, happy birthday.
Thank you भन ल।
नम्बर चाहिँ के हो मलाई थाहा छैन।
यो फ्रान्सबाट आएको हो।
फ्रान्सबाट आएको होइन यो चाहिँ, यहीँ नेपालमै किनिदिएको, पापा र आमा गएर अघि।
झर्छ है झर्छ झर्छ है,
वाउ
अनि चाचा चाहिँ खोइ?
चार्जर छ। अनि यो चाहिँ
I love you. के हो यो?
यो चाहिँ कभर पनि यति हेभी एक्सपेन्सिभ पर्दो रहेछ कि बाबा।
कभर
हुनु त उनीहरूले चलाइरहन्छ कि मलाई त्यति साह्रो याद थिएन है।
दिनुहोस् यता।
वाउ, अब फेरि सामु आउँदाखेरि क्रेजी हुन्छ
मेरो फ्यान।
अब मामा आउनुहुन्छ नि दसैँमा।
अनि सामुहरू पनि आउँछ है।
फ्यान चाहिँ ठिकै छ।
ल मेरो बाबुलाई चाहिँ धेरै धेरै माया है भेना र दिदीको तर्फबाट, युट्युबको तर्फबाट चिने तापनि भान्जीलाई
यो चाहिँ एकदमै ट्रेन्डी, एकदम मन परेको कलर होइन, मिस्कालाई एकदमै ठिक होइन। Okay baby,
अनि नम्बर चाहिँ के हो? नम्बर लगाउँछ नि चाहिँ 0 0 गरिदिनु।
पासपोर्ट लगाइदिनु अरे क्या। ल अहिले फुर्सदले गरौँ हौ यो, अबै पहिला माम चाहिँ हानिदिउँ होला हौ।
के हो नम्बर चाहिँ? आज चाहिँ नि मेरो फुफा thank you, मामा thank you.
फुपा होइन हौ मामा।
आज चाहिँ यता म खाजा मिठो बनाउँछु अनि राम्रो अचार छ अनि thank you ल भन्।
मामाले फोन गरिराख्नु भएको छ फेरि।
1 2 3 4 5 6 10।
अनि मामा thank you for Miska buying iPad. Miss अनि मेरो छोरीलाई चाहिँ आइप्याड किनेर धेरै नै धेरै धेरै धन्यवाद है।
छोरी होइन, छोरी होइन बहिनी भन न।
आज मेरो छोरी
म छोरी छोरी भन्छु नि, बेन्चनले पनि छोरी छोरी होइन नि, बहिनी।
ठिकमा होस्। चाचा चाहिँ खै?
चार्जर छ हौ यहाँनिर, यहाँ सबै ब्यागहरूमा छ। यहाँ मेरो ट्यान्टर म्यान्टर किनेको, गुरुङे रिसाएर फेरि बाप्पा बाहिर हिँडेपछि है अब झोला कुम्टेहरू के के किन्नु मन लाग्छ नि त आफूलाई त। फेरि यस्तो चिटिक चिटिक परेको चिजहरू भयो भने चाहिँ पुरा कस्तो मनपर्छ क्या मलाई। अनि यस्तोहरू खासै म त्यस्तो रुमहरू त्यस्तो सजावटी त छैन होइन, तर नि यस्तो ट्रेन्जी ट्रेन्जी यस्तो चिजहरू चाहिँ एक्स्ट्रा एक्स्ट्रा देख्यो भने चाहिँ पुरा ल्याउनु मन लाग्छ, तर सम्हाल्नु चाहिँ सक्दिनँ है फेरि घरमा चाहिँ।
अब वाइफाई राख्नु पर्यो।
यहाँ चाहिँ पेन राख्ने हो है, पेन राख्ने हो कि यहाँ चाहिँ।
हजुर?
हस्, पेन राख।
पेन कुन चाहिँ? पेनै छैन।
तिमीहरूले कमाएर भोलि पर्सि दिएन भने नि मलाई कमाएर के दिने अरे पेन्सन?
लठी लठी
हाँ, कस्तो कस्तो खालको लट्ठी
यस्तो हिँड्ने बेला हजुर
यस्तो रहेछ नि त।
बाबु पेनहरू कहाँ छ र?
लट्ठी दिने अरे? ल यो भिडियो चाहिँ म केहीमा एड गर्छु, मन्सरी म अर्जुन दाजु माम खाएकोमा हुन्छ कि अथवा केमा हुन्छ। हेलो नमस्ते, यो चाहिँ हाम्रो बेलुकीको रात्रि भोज है। यस्तो मजाले धुनुहुन्छ रिस हो त, तर धुनु चाहिँ पर्छ है मस्त
लुगै अनौठो धुने हो नि, झिँगा हुन्छ कस्तो हुन्छ।
म चाहिँ एकदमै राम्रै धुन्छु कि अलिकति जस्तै सफाइ छ भने पनि एकताल चाहिँ नधोए चाहिँ मलाई सन्तोकै लाग्दैन कि।
हो। तर है यसमा पकाउनु आएन रहेछ क्या। आज चाहिँ हाम्रो यहाँनिर चाहिँ रोटी पार्टी हुँदैछ, किनभने उता उता त्यो यस्तो दुई फन्के मात्रै गर्न आउँछ नि त रोटी।
एकचोटि गरेको नि दुई देखाइदिनु।
खतरा बनाउँछ नि हौ, देखाएको छु है पहिला पनि मैले। सबै कुरामा पर्फेक्ट क्या हाम्रो मन्सरी, तर है
जुलाबी पनि बनाउनु भने होइन,
बनाउने नि।
जुलाबी जुलाबी हाम्रो जुलाबी त जुलाबी बेला हुन्छ नि, यहाँ नङहरू पुरा गर्नु पऱ्यो कि
उसको हेर्नु नि त्यहाँ नेल फायर बोकेर हिँड्दैछ ऊ चाहिँ। अब त्यहाँ बडालिसकेको छु, सबै फोहोर पार्ने होइन जप्पै त्यहाँ। हाम्रो छ यहाँनिर है खतरा हुँदैछ है,
खतरामा नि कहाँ डेन्जर।
डेन्जर खतरा है, खतरा नै फेरि। अब बुढा उता कटिङ, मन्सरीको बुढा, मन्सरी बहिनी यता, खतरा नै हौ। आम्मामा ल अब नाङ्लो भरिन्छ एकछिनमा। अब मेरो ज्वाइँले चाहिँ यहाँ अब छिपछिपेवाला झोल सुपवाला चाहिँ मजाले बनाउनुहुन्छ यहाँ। यो चाहिँ हाम्रो बफको है
उयो पिसेको मसला छ होला है।
छ त, मैले पिसेर राखेको छु त यहाँ पिस्न छ नि ल ज्वाइँ।
यसमा सबै छ है मसला।
सबै छ, जिरा होइन, धनियाँ, अदुवा, लसुन, खोर्सानी। कस्तो काँडेदार, कति मजाको है यो चाहिँ। यो दुई फन्के रोटी है यो चाहिँ, खतरा भएको छ नि, दामी। ए चना र मटरको लेदो लेदो पारामा चोपेर खाँदा कति दामी हुन्छ है।
बाक्लो बनाउनु लागि उयो कमजोर हुन्छ कि त आलुकै क्या मुचेर
अँ है, जुलेबी पनि बनाउने घरमै आज, अनि यसको लेदो लेदो बनाउनुहुन्छ ज्वाइँले पनि खतरा बनाउनुहुन्छ। बफको है यो चाहिँ, छाला भएको स्किनवाला
म कहिले खाएको नै
दामी हुन्छ नि यो त, धेरै सिटी लाउनु पर्दैन नि, एकदम कमलै हुन्छ यो त, दामी हुन्छ। एकैछिनमा पोली भ्याउँछ हौ। आम्बो भोलि त्यो। ओहो सबै पाकिसकेछ है।
यसमा सबै काट्ने आँप
यो छोपिदिनु न एउटा जालीले के, यो धेरै आँपहरू काट्दा नि।
जाली होइन मिलेर
जुलाबी चाहिँ दुःखले हुँदैछ है।
अम्बो ल है हाम्रो जेरी है यो चाहिँ जिलेबी
अब यस्तो बनाउनु नै आउँदो रहेछ है।
खतरा नि,
पाइ सानो भयो भने
अब त छुरो चाहिन्छ नि त,
खतरा खतरा,
यहाँ जिलेबी लाउने फेरि
कस्तो दामी नि। जिलेबी लाउने खै, जिलेबी लाउने खै हेरौँ त,
त्यो चलाउनु पर्दैन नि, खाइहेर पनि त त्यो सानो हुन्छ नि त।
टेस्ट गर्नुहोस् न पहिला, अलिक सेलिएको छ नि, अहिले सेलिएपछि चाहिँ चुरुप चुरुप हुन्छ होला।
टेस्ट गर्नु न खै हेरौँ त,
पल्लै मिठो
मिठो।
हो यसरी आफ्नै घरमा बनाएको फ्रेस चाहिँ मिठो नि त है, छ नि त। ए यसमा चाहिँ उयो गरेर अहिले खान्छु नि म नि, तातो तातै खान्छु, तातो तातो है।
तिमी खायो होला खायो होला नि। अगाडि क्यामेरा गर्नु।
दाजुले रोटी खिचेर पठा छिट्टो भनेर फोन गरेको थिएँ।
हो
मेरो त क्यामेरा त उयो छ,
म खिचेर पठाउँछु
के गर्दैछ भन्छ, झुकझुक भइसक्यो अरे उसलाई त कहिले भइसक्यो अरे।
अफिसबाट।
जिन्दगीमा जेरी पनि खाएँ मैले।
दामी है।
पहिला पहिला मैले यो खानालाई हामी जात्रा जाने कि
हो त नि, पहिला पहिला मेला जान्थ्यो त हामी त।
जात्रामा राख्थ्यौँ नि त यस्तो बनाएर के भैयाहरूले बनाएर अहिले पनि राख्छ। अनि यो खानाको लागि नि जात्रा जाने कि हामी।
अझै राम्रो बनाउनु लागि चाहिँ मैदा बेलुकै अलिकति फिटेर क्या राख्नुपर्छ, अन्त भोलिपल्ट चाहिँ यस्तोमा मुछ्दाखेरि चाहिँ फिट्नुपर्छ, त्यो चाहिँ दामी हुन्छ।
ए दामी हुन्छ है।
पाहुनाले फेरि
यो चाहिँ मैदाको हो, यो चाहिँ मैदाको
पाहुना फेरि साह्रै राम्री मान्छे पनि, अनि पाहुना चाहिँ पनि साह्रै राम्री। जाने भन्दा पो कस्तो पिर परिसक्यो यहाँ।
खतरा हो है।
अझै हामी भेट आउँछु नि, हामी पनि
कस्तो दामी नि बनाउने नि सबै थोक।
जाने।
प्यान चाहिँ अलिक सानो भयो कि, तर ठिकै छ है, घरमा बनाउन खाने त हो नि।
अब लोकल बनाउने यो भनेको अर्ग्यानिक हो नि त, अर्ग्यानिक।
त्यस्तो है दाजु।
हजुर। ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका, एउटा आन्टीको नामै राखेको थियो हामी, ढिङ्का चिका है, ढिङ्का चिका आन्टी भन्थ्यौँ।
है
अनि आउने ढोकामा यसो गरिदिने कि ठ्याक्कै दुई बेर टाउको राख्दा नि ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका गर्दै आउने है आन्टी।
खतरा भएछ।
दाम भएको पनि बेसी भएको
फ्यास फ्यास भएको छैन नि होइन?
म त चुरुम चुरुम भन्दा फ्यास फ्यासै मनपर्छ नि खास, मिठै हुन्छ। दामी भएको छ, ठिक्क भएको छ।
सुर्ता लाग्यो नि फर्स्टमा त बिग्रिन्छ
अबे छैन,
नखुल्लेर।
दाजुलाई पठाइ पो दिनु पऱ्यो, फोटो खिचेर पठाइदिनु पऱ्यो है।
जहिले गरिदियो न, भिडियो पठाइदिनु न, भिडियो पठाइदिनु।
ल
दुई फन्के रोटी है यहाँ। हो कालेबुङको मैला चरी टिस्टा खोला झऱ्यो कालेबुङको मैला चरी।
चरी भन्ने है,
यो गीत थिएन? अनि त्यो एकादशी बजाउने भन्ने थिएँ। एकादशी बजारैमा ए फन्कै रोटी फालमा एकादशी बजारैमा। सुन्थे है?
कस्तो दामी तर खतरा भयो लु।
कस्तो
यो कलर नि कम्ती गर्नु चाहिँ फेरि कम्ती, एक प्याकेट
है
ए पऱ्यो माया जालमा कसको छोरा कसको छोरी, त्यस्तो लाग्यो जमाना गीत है चाहिँ यहाँ।
कति
यो गीत त पहिलो जमानाको हो नि त नि।
ओहो
एकादशी बजारैमा
क्या खतरा भएर
दाइ यो सोधिदिनु नि, यो
कसरी
अब हात धुनु है,
हुन्छ समातिदिनु नि, समातिदिनु
समातिदिन्छ
समातिदिनु त।
यहीँ भाँडामै के कम्ती बनाएको है, तर यति त्यति हुँदैन।
अँ पुगिहाल्छ त बेनाटमा।
अब परिहाल्छ यत्रो पऱ्यो धेरै।
अन्त
भयो भयो, त्यो धारालाई ल्याउ भन्छ है।
है कस्तो
छिट्टै पठाइदिनु
दाजुलाई पठाइदिनु नि, दाजुलाई
दामी भएको छ है।
अन्त
ल म फोटो खिचेर पठाइदिन्छु ल।
लु छिटो ल्याउन यहाँ जुलाबी हामी पकाउनुपर्छ चटनी बनाएर चिनी उमालेर बाक्लो तुरु हुँदासम्म पकाउनुपर्छ, त्यहाँबाट त्यसमा डुबाउने
तुरुर यहाँ डुबाउनु पर्छ नि यहाँ, अनि
भयो पुग्छ भयो होला।
हो नि त।
हुन्छ। व्यञ्जन निस्कायो,
आज स्टिङको बोतलहरूमा दामी हुन्छ कि।
दामी भएको छ है हाम्रो जेरी चाहिँ। ल
जेरी हामीले पनि बनाउनु भएको छ अब यो बनाउनु लाग्ने आज छोरा काम है के हो ठिक छ।
अब यो बनाउने पिरो होइन, ठिक छ, किनभने मटर धेरै छ नि त। यो कस्तो भारी छ अर्जुन दाजु, हेर्नु त। वा खतरा हो नि दाजु यो,
खतरा धेरै राम्रो
हो है।
खतरा च्वाक जानेको है, सबै पकाउनुलाई हो।
जानेको सबै जानेको। धन्यवाद मेरो ज्वाइँलाई। I love you
खुट्टा हेर्नु खुट्टा।
गर्ने यो के सरकार होला हाम्रो नेपालमा त के होला यस्तो के भन्दा नरिसाउनु होला सबैजना होइन। अब यत्रो दुःख गरेर हामीले नि त केही होला भनेर अनि त्यहाँ त गएर यत्रो प्याक गरेर एयरपोर्टबाट फिर्ता आएको सामान है यो चाहिँ फेरि। अनि उहाँ हाम्रो फेरि हाम्रो परिवारहरू नि नरिसाउनु।
अहिले पुरा 4-5वटा आएको छ।
अब यो दसैँमा हङकङ युके त कस्तो राम्रो सजिलो भइरहेको थियो, अब अहिले युके पनि पठाउनु नपर्ने मिठाईमा आइटम। यस्तो अचम्म नि हुन्छ, यस्तो राम्रो चाहिँ पठाइसकेको कुराहरू यस्तो गर्दा हामीलाई यसमा कति घाटा लाग्छ।
केही दिनु
यो दाक्सा गरेको भिन्दै, यसको भिन्दै, यो प्लास्टिकको भिन्दै, अब यसरी राखिरहनु पनि बिग्रिन्छ भन्नेको डर होइन।
अनि त्यही भएर अब बेच्नु त पर्यो यहीँनिर हो नि।
अब बेच्न त पऱ्यो यहीँनिर यस्तो यस्तो गरेर ल हामी यत्रो पठाएको कुराहरू यसरी फिर्ता आउँछ।
यस्तो गरेर हेर्नु नि, अनि
कस्तो सरकार आयो होला, कस्तो कानुन होला यो नेपालको, यो कानुन कहिले हट्ने होला ईश्वर भगवान परमेश्वरी।
हट्ने होला। 7वटा फिर्ता आयो क्या यो
गोसाइँकुण्डको मेला छ हेरी, उहाँहरूलाई एकदम धन्यवाद है हाम्रो सरकारहरूलाई। उता
सबै निकाल्नु त अब के गर्नु, यहीँ दिनु पर्यो नि है। यस्तो म त तनाव भइरहेछ अहिले के।
पश्चिमबाट के यस्तो गरिदिने यस्तो गरिदिने, यो दसैँ तिहार आयो अनि त्यहाँ के लप्ट्याउनलाई यिनीहरू दसैँ तिहार आयो, अब कसलाई कहाँ के गरौँ के गरौँ भएर यिनीहरूलाई यस्तो भएको के के भन्नु, धेरै आशीर्वाद है, एकदम राम्रो आशीर्वाद तपाईँहरूलाई।
यो दसैँ तिहारले गरेर त्यस्तो हुन्छ रहेछ कि। सबै मेरो यो हङकङ अर्डर, यो सबै हङकङ र युकेको अर्डरहरू यिनीहरू सबै लास्टमा सबै यस्तो 10वटा प्याकेट अब मुनि छ, ल्याउनै बाँकी छ अझै।
अनि त्यो अनि
यो चाहिँ एउटा सकि नसकिलेको 14 केजी हो नि त यो मेरो अचार।
हजुर, अनि यसको यत्रो पैसाहरू कुरेको तिरिसकेको हुन्छ, दुनियाँ गरेको हुन्छ। कस्तो बेकार कस्तो ठाउँमा परेछ कि हाम्रो नेपाल, साह्रो पागल दिवाना भइसक्यो, कहिल्यै नसुनेको नेपाल है।
हो पागल दिवानै भइसक्यो।
सुनेको तरिका नजाने होइन कि अब खाना कति गरेर अर्डर गर्नुहुन्छ त किन भन्नु
यो जानु त जान्छ, नजाने होइन कि, तर बिचरा उहाँहरूलाई पनि कति किन त्यस्तो नियम आयो आयो क्या, म छक्क पर्छु भने के हो के हो क्या, म त त्यही बुझ्नै नसकेको कारण चाहिँ त्यही हो कि।
बिचरा उहाँहरू यो कार्गोको मान्छेहरूले यो उसको मान्छेहरूले नि यो प्याक गर्न कति लाग्छ, कति लाग्छ।
अनि कति लाग्छ अनि हो नि, यस्तो गरेर पुरै दामी यसरी गरेर गरेको हुन्छ उहाँहरूले पनि।
अनि बुझिदिने उहाँहरूले पनि होइन, उहाँलाई त्यत्रो गरेर खर्च गरेर फोन गरेर मगाउनु भएको, अनि कति ठाउँ ठाउँ पनि लाग्यो होला है।
अनि अघि भर्खर गाडीमा लिएर छोडिदिनु भएको छ। मेरो यो 10 केजी मुलाको अचार प्याक गरेर रेडी गरेको हङकङ पठाउनुलाई, त्यो पनि पठाउनु पाएको छैन। ल अब मुनिको पनि ल्याऊँ ल, जाउँ के गर्नु त, अब हङकङको ल्याउनु पऱ्यो नि, लिएर राख्नु पऱ्यो।
गर्नु पऱ्यो
छोला बनाएछ ल, बनाउँदा बनाउँदा रात पऱ्यो।
यति खानु नि त कम्ती दुईजना।
अम्बो कस्तो मिठो बनाउने है, अम्बो खान्छ नि हौ यो त, कम्ती भात जाँदैन त यस्तोमा त।
प्याज महँगो छ कम्ती
अँ है, प्याज छैन रहेछ, प्याज थियो त अनि।
खै खोर्सानी बाबाले खोर्सानी काटेन,
मैले काटेन नि प्याज।
खतरा है, कस्तो दामी हुन्छ नि दाजु, तपाईँ पनि टेस्ट गर्नु।
दाइलाई खानु भने मान्दैन
मान्दै मानेन अरे त तपाईँ त नि, खानु न।
रोटी र छोला खासै रोटीको लागि बनाएको कि छोला चाहिँ
यो रोटीसँग खाने हो नि त यो त।
अहिले
रोटीसँग खाएको है।
त्यो 20,000 गर्छ
टेस्ट गर्नु त ल गुरुङ सर, हामीले त जेरी पनि टेस्ट गरिसकेको छ अघि नै।
मैले अघि खाइसकेँ, अघि खाइसकेँ।
जेरी खाइसक्नु भयो? ए के थाहा त हामीलाई खानुभयो भनेर है।
यसरी हुन्छ म खोर्सानी ल्याइदिन्छु।
अर्जुन दाजु बस्नु। खोर्सानी पुरा काट्दैछ त्यहाँ माथिबाट हो यसरी हालेर, माथि हालेर हो त्यसरी खाँदा दामी हुन्छ नि त।
अहिले ल्याउनु त तपाईँलाई मात्रै
यो देखेर त प्याज छैन रहेछ, लिएर आउनु न अहिले।
प्याज पनि ल्याइदिनु नि म अहिले जाँदाखेरि
हिजो 2 केजी लिएर आएको थिएँ, सकिएछ।
ओ यो चाहिँ अब छोला, यो चाहिँ
दाइ खानु अरे हो। अब स्वाद अर्कै हुन्छ है यसरी चाहिँ।
यसरी चाहिँ हो।
खानु त टेस्ट गर्नु अन्त भन्नु। खोर्सानी भरे काटिदिन्छु ल खाने। आज धनियाँ छैन हो के
नुन थप्नु
धनियाँ भइदिएको झन् दामी हुन्छ, दामी।
ओभर दामी।
ज्वाइँलाई पनि दामी हो, कस्तो दामी नि।
बनाउनु यो नआउने भन्ने के रहन्छ संसारमा।
यो के हो कान्छो, यताको कुकरको माम होला होइन?
कुकरको माग
ए
अहिले माम किन बसालिहालेको?
यो नि छोलामा खास आलु भेट्नु हुँदैन, हातले मुछ्नुपर्ने कि मिन मैले डाडुले दबदब बनाएको के आलु छैन भने चाहिँ नि फिटेर छैन होइन।
कस्तो दामी हुन्छ है।
रोटी खानु मन लाग्यो तर खाँदिनँ अहिले, भात अघि खाएँ, भातसँग मजाले खानु मन लाग्यो, भात खानु मन लाग्छ कि।
खानु न हौ, खानु मन लागेको चिज त। ए हो भा मलाई अन्त अनि
के बच्चालाई के खान्छ
रोटी अघि खाएँ, यस्तो मिठो बनाएको छ है।
तपाईँ खानु न छोला?
यो चाहिँ अब यो चाहिँ
दुई फन्के रोटी
फ्याक्ट कुरो भन्नु पऱ्यो। फ्याक्ट कुरो भन्दाखेरि कस्तो हुन्छ भने दार्जिलिङ, सिक्किम काँकडीभिट्टा क्रस गरेर पारिपट्टि गएपछि चाहिँ रोटी सेलरोटी भन्नेपछि चाहिँ यस्तो खालको सेलरोटी पाउँछ होइन। काँकडीभिट्टाबाट कटेर यता आएपछि चाहिँ सेलरोटी एउटा खालको एक फन्के।
एक फन्के
पाइदियो भाउजूले रोटी ट्राई गरेँ मैले, यत्रो कुमिन्डो बिचमा भएको जस्तो कि म त दुई फन्के त घुमाएँ, रोटी त पल्टेर उतै जान्छ। मेरो बाबा फेरि अन्त उसले फेरि ताई रहेछ नि, यहाँ ताईमा पोल्नु भने मेरो बाबा त रोटी पोल्ने ताईमा पोल्यो।
गएन त्यो फर्स्टमा पोलेको रोटी कता थियो हौ? यो पो होला है फर्स्टमा पोलेको रोटी हो। हो
त्यो हो अन्त होइन चढाउनु चढाइ नि माथि
होइन, मैले चढाइसकेँ।
ए हो।
त्यस तर यो चाहिँ एकदमै मिठो छ रोटी होइन। यो चाहिँ दामी छ क्या,
त्यो चाहिँ लास्टमा खराइछ हौ।
अन्त कार्टुन छ भने कार्टुनमा हाल्नु
सफ्ट एकदम। फेरि हेर्नु यो कार्टुनमा चट्ट राख्ने हो कि।
अनि इलाङ्ची सिग्नलहरू पुरा हाल्नु पर्ने रहेछ हो।
हो त हो,
सबै लिएर आयो त
हालेको
हो त हो, कस्तो है।
म त सेलरोटी त तिहारमा दिदीहरूले बहिनीहरूले दिन्छ त यत्रो भाग लगाएर उनीहरूलाई पनि दिने हो।
हाम्रो त त्यहाँ दसैँ रुङ्दैन हौ, खानुमा लागेको चाहिँ जहिले बनाइरहन्छ हौ। दसैँ न चाडपर्व है।
त्यही त हौ, कहिले है खाइहाल्नुपर्छ नि कहिले है डल्लै।
हजुर खुइले पनि न त हौ चाखौँ यता आमामा के साह्रो एक्लै चाहेको है।
ए बेला त बिगत
तर होस् हौ, तर होस् होस्, ल ल ल
अब त्यो दिँदै हाल्दै हाल्छ कि त्यही गर्नुपर्छ।
भयो भन्दै थियो।
होइन
अहिले खान्छु म।
दुईवटा त नभएकै हो कि
कस्तो भएको छ? एक चम्चा खाऊँ भनेर, एक चम्चा खाऊँ
माग्ने बानी कि
धनियाँ छैन नि, धनियाँ नि दामी।
भनेर। अन्त धनियाँ भइदिएको नि त अनि अघि ल्याउनु पर्थ्यो नि अर्जुन दाजुले धनियाँ चाहिँ फेरि।
भनेको थिएन मलाई, धर्मले भनेको थिएन।
नानीहरूले कसरी यो मजाले खायो है,
खायो तिन तिनवटा खायो, फेरि धेरै दिँदा पनि यसले त फेरि वाक्क आउँछ नि धेरै गुलियोले, त्यही भएर।
वाक्क बसेर।
फेरि हामी यस्तो चिजबिजहरू त पुरा हप्तामा दुईचोटि बनाएर खान्छौँ नि हामी। दुईचोटि ठ्याक्कै बनाएको जेरी सारीहरू हो, अन्त यस्तो रोटी सरी पुरी तरकारीहरू त हप्तामा दुईचोटि जहिले ठ्याक्कै हुन्छ।
हप्तामा त होइन, तर प्राय हामी वर्षमा 4-5 चोटि त खान्छ नै खान्छ।
रेटी नि खान्छ दाइ, रेटी रेटी नि खान्छ दाइ। मैले
जेरी बनाएको चाहिँ मैले फर्स्ट टाइम देखेको है, यो जुलफी जुलफी बनाएको चाहिँ
आफै होइन यो ठुलो ताई
होइन यो त फर्स्ट टाइम हो, यो घरमा फर्स्ट टाइमै हो।
अर्को कुरो कस्तो भने यो
बाहिर गएपछि किन्नुहुन्छ फेरि उहाँले बाहिरबाट ल्याउनुहुन्छ।
सेलरोटी, यो सेलरोटी खानु चाहिँ मलाई यस्तो रहर थियो।
खानु चाहिँ फेरि एउटा बाहेक सक्दैन है फेरि।
यसले पोलिबस्छ नि त घरमा, अन्त भिडियोहरू पोस्टहरू गरिबस्छ, फोटोहरू लगाइरहेको हुन्छ साला भनेर रिस उठ्थ्यो। अन्त मेरो पालो न फन फन को होइन
औँ यहाँ देखाउँदैन।
उहाँ छ त कोकको उयो निकाल्दै मन छ अरे, अघि देखाएको थिएन
को
हेर्दा मैले देखाउनु भयो।
बिचरा कातीवरी भए पनि खुवाउँथ्यो है, तर उसले यस्तो गरेर क्या यहाँ छ त यस्तो क्या
यसमा चट्टै लगाए त्यहाँदेखि यसो गरेर फ्याट चट्टै
खुवाउँथ्यो, तर यसरी गरेर बनाउँछ त दामी उसले नि।
रोटी दामी हुन्थ्यो।
यसको चाहिँ ठुलो हुन्छ फेरि
तर हाम्रो चाहिँ कस्तो थियो, मेरो चाहिँ कहिले कस्तो हुन्थ्यो भने रोटी त गोलो गोलो हुन्थ्यो, ताईबाट निकालेर एकछिनमा चाहिँ साला मार्तोल हुन्छ नि, मार्तोल ह्यामर, त्यसले चाहिँ डङ्ग ठोकेर चाहिँ खानु पर्थ्यो क्या, चाम्रो हुने।
यस्तो चाम्रो चाहिँ किन हुने भने दुध कोकोनट दुनियाँभरि हाल्ने नि त त्यो मिठो बनाउनुको लागि। अनि त्यो चाम्रिँदैन, दुध पनि चाम्रै हो नि त पछि त्यसमा एड भएपछि, अनि कोकोनट पनि चाम्रै हो।
दुध
अनि
रोटी त सिम्पल मिठो
हालेको, अनि त्यहाँ कोहीले घिउ राख्छन्, घिउ हालेर मोल्छन्,
सिम्पल यस्तो ठिक हो नि।
बस्तीको
घिउमा पकाउँछन्।
अनि
मान्छे इम्पोर्टेन्ट त्यही हो, चिनी हो नि त।
अन्त
लागे म त बेच्नु लागेँ सेलरोटी।
बिहान भने त म लिएर गएको
यो मैले नाङ्गो पनि बिहान बिहान मैले एक राउन्ड लगायो भने सिद्धिन्छु नि यो, साँच्ची भनेको त।
सिद्धिन्छ सिद्धिन्छ।
यसरी गयो तपाईँको जाने बिहान हो, साँच्ची भनेको। खोइ कस्तो कुरा, 20-25 रुपियाँ गोटा बिकिहाल्छ
होइन एकजना छोला बोक्नु हो
ए यस्तो त पायो भने त झन् कति बेहोस हुन्छ यहाँ हो किन भन,
यो होइन, 25 कति 50 100,
खान्छ नि यहाँको मान्छेले किन नखाने?
कहाँ बनाउन आउँछ यस्तो, बनाउन आउँदैन यस्तो साह्रो मजाले।
साह्रो दामी। त्यो त म अफिस पनि लिएर जान्छु स्टाफलाई नि।
डल्ले खुर्सानी नै काटे भयो फेरि त्यो उसमा हाल्नलाई मासु हालेर खानलाई।
अहिले लास्टमा
अहिले लास्टमा
यसरी
यसरी राख्नु खोइ त, यस्तो तेर्सो राख्यो भने चेप्टिन्छ, थाक्क थाक्क लोड हुन्छ, ठाडो राख्नुपर्छ रोटी राख्दा।
ए हो यहाँनिर टक्क राख्नेको यो चाहिँ अन्त हो।
मैले यसरी बेच्छ नि उता मिसहरूलाई दिवालीमा
लु आउनुहोस् है, सेलरोटी चाहिँ अब सेलमा छ,
3000 4000
अफर लागेको छ।
अफर एकदम अफर लागेको छ।
कस्तो दामी बनाउने तर है, एकैछिनमा बनाउने हौ। म त 3 चक खाएँ भने हेर्नु न, पालक पिलिक पालक पिलिक।
ठिक्क।
हाम्रो हो भने त फेरि लाग्छ नि त,
अबे यहाँ झगडा परेर केही हुन्न थियो उसको र मेरो।
एकछिन एकछिन तल जान्थ्यो कोही होइन, ठुस्केर ठुस्किनुपर्छ नि फेरि एकछिन होइन, तल
एकदम टाइम लाग्ने कि, काम धेरै भएर नसकेर एकदम रिसाउने म त झन् म त हिँडिदिन्छु म त हो, धेरै काम भएपछि।
कुदिहाल्छ त, तल रुमतिर कुदिहाल्छ फेरि होइन।
बे मोमो बनाउँदा नि सेम केस हुन्छ बाबा, त्यही भएर मोमो खानु मन लाग्दैन मलाई त।
अलिक सानो गर।
तिमीले फर्स्टमा बोलेको रोटी कहाँ गएछ? त्यो अर्को खायो थियो नि त, दुइटै लगेको।
लग्यो दादाले माथि चढाउनु।
ल ए खतरा
रोटी कहिले थाक गरेर नराख्नु, यसरी राख्नुपर्छ।
है, कस्तो आउने के नि
सफ्ट के फेरि एकदम सफ्ट के रोटी।
त साह्रै हरर भएको साह्रै रोटी कुरा गरेर
हो, हरहरै भएको छ है,
रोटी चाहिँ बिहान बिहान चट्ट निकालेर
चट चट खाने है।
तताउँदा हुन्छ, उयसमा तताउँदा तताउँछ
अँ तताउनु भइहाल्यो नि,
यसमा त त्यस्तो के हालेको छैन कि दही घिउहरू निकै खान्छ।
केही हालेको छ, मिठो छ है ज्वाइँ। हो
दही घिउ हाल्यो भने चाहिँ अब छिटो
बिग्रिँदैन नि त्यसरी चाहिँ।
बिग्रिँदैन?
बिग्रिने चान्स हुन्छ।
दहीहरूले चाहिँ बिग्रिन्छ नि, बेसी राख्नु भयो नि त्यो त 3-4 दिन बिग्रिहाल्छ नि।
ए हो र,
दही घिउ हाल्नु हुँदैन हजुर त्यस्तो चाहिँ।
तिनीहरूले चाहिँ बिगार्छ। यो चाहिँ यस्तो सिम्पल रोटीले चाहिँ 6-7 दिन लाग्छ नि केही हुँदैन।
रोटी चाहिँ 3-4 दिनमै बनाउने भइहाल्छ कि त्यस्तो नहाल्यो भने चाहिँ।
तपाईँको हात चाहिँ हटाउनु न।
ल यति त्यो तल छोडिदियो, त्यो तल ए
ल कार्टुनमा है, चट्ट कार्टुनमा
हजुर एउटा केमा हालौँ न, यो चाहिँ खानेमा
त्यो चाहिँ तल होइन हौ, अहिले तल
हामी पनि खाने होइन अहिले त, एक एकवटा त।
खाने र
अँ के अनि खानु पऱ्यो नि, तपाईँ नखाने छोलामा?
न त यो त म प्याक गरिदिउँ भने कि
अबे कस्तो नराम्रो प्योर है बे यस्तो।
अहिले खानु न अन्त
खान्छ हो।
अन्त नि खान्छु नि, दुईवटा जति निकालिराख्नु न।
दुइटा होइन, अहिले काट्नु होस् न, भरे ल्याएर खाँदा भयो त अन्त।
अहिले कार्टुनमै होस्, चाहिँदाखेरि चाहिँ खाउँला है।
कहाँ लानु छ र बाँड्नु हुँदैन, बिजा चाहिँ के नहुने कुरा।
टेप कहाँ छ? टेप
एकदमै हाउडे बोल्ने क्या है।
होइन, त्यो सर सर टेप लगाइदिउँ नि त होइन।
छ्या कस्तो प्योर
को पाहुना छ, पाहुनालाई दिनु नि दुई तिनवटा।
पुरा रिसाए है।
म त पुरा रिस उठ्यो नि त साँच्चै, आँखा देख्दिनँ।
जस्तो रिसायो माफ गरिदिनु है मलाई, सरी।
भोकै होला है, भोकै होला त्यति हो, अरू केही भन्दिनँ।
घरमा पकाउँदै पकाइँदैन मलाई, म आफै पकाउँछु नि, अगाडि पकाउँदै त्यसरी।
आयो
टमाटर खाएर सुत्नु पर्ला।
स्पेनिस डिस हो, कोही बेला टमाटर खाएर पनि सुत्दिएको म त घरमा।
है
तिमी नहुँदा त मैले खाइदिएको नि टमाटर, चारवटा जस्तो खाइनँ, अगाडि त हाल्थ्यो।
तर मजाले बनाइहाल्दो रहेछ ज्वाइँले, अनि किन नि चाहियो नि।
नरिसाउ न मेरी मायालु।
बे आयो है एकजना फेरि।
उसो त IT मान्छे छ नि त्यहाँ भनेर
रिस उठ्यो भने फेरि दाजुबहिनीको आँखा एउटै छ नि, फेरि कुहिरे भनेर फर्किन्छ नि फेरि।
म त यता बस्नु जस्तो।
तर त बिमलाहरू बिनाहरू त कान्छीहरूसँग भन्दा तपाईँसँग त पुरा मिलिहाल्छ, तपाईँसँग भन्दा पनि
गाउँकोहरू पनि सबले यो सेम विजय छ भन्छ भन्छ मलाई
फेस मिल्छ त,
यस्तो
यो।
मिल्छ।
भान्जीसँग झन् एकदम मिलिरहेछ कि एउटा नन्दसँग के मैले आज देखेको फोटो
मेनुका भान्जीसँग मिल्दो रहेछ अरे। अँ मिल्दो रहेछ अरे।
पुरा मिलेको नि
मिस्काको फेस चाहिँ हाम्रो बिन्तासँग मिल्छ नि, सबैले भनेको
होला पनि है, त्यो त नक्कलीमा चाहिँ
अनि नक्कली पनि सेम बिन्तापट्टि गएको क्या, मेरो कान्छी नन्दपट्टि के।
हो। कान्छी नन्द त्यस्तो छ,
बिहान उठेदेखि गाउन थियो,
अब्बे भन्दैन है, के भन्छ अरे कुकुरहरूलाई?
मम्मी आएछ स्यान्डल लैजा पर
पुरा कुकुरहरू छ कि आफू
हजुर।
पुरा माया गर्छ।
नखाई नखाई पुरै लुगाहरू किनिदिने है।
कुकुरलाई ऊ सुत्ने बेडमा जेसुकै होस्, तर कुकुरलाई सुत्ने बेडमा यत्रो उयो ल्याइदिएछ, त्यसमा सुत्नु, तवल भिन्दै पुस्ने, खाने फ्रुट, अब फुड उसले खाने जति के
अब्बे अँ
कुकुर पनि त्यस्तै राम्रो छ अन्त
कुकुरले खाने
त्यो राम्रै छ।
आम झ्याउसी खालको छ कि, तर सबै क्लिपहरू लगाएर किस्ती लगाएर आँखामा चाहिँ उज्यालो पारिदिन्छ। कस्तो काङ्गेले कोरेर काङ्गे स्याम्पू भिन्दै छ कुकुरको नाम, कुकुर भन्ने
अबे कस्तो स्याहार्छ बाबा हो, त्यसले त
है।
कान्छी त्यस्तो छ।
लास्टै स्याहार्छ।
मम्मी आएछ, बाजे बोजूले केही दिन्न
भन्छ भन्छ त्यसले हो, स्कुलबाट आउने बित्तिकै त्यसो भने
त्यसो भन्छ। मम्मी भर्खर पानी ल्यायो भन्छ, मम्मी आएछ अन्त ल भन्छ, म साह्रै हो
कुकुर पनि त्यस्तै फुर्किँदो होला कुकुर
फेरि कुकुर त्यसै छ है,
त्यो पनि त्यस्तै छ नि त फेरि।
राम्रो छ।
बिन्ता आउने बेला भयो कुकुर खिर्कीबाट यसरी हेरिदिन्छ,
अँ
खिर्की खिर्की भयो, खिर्की भनेर बुझ्दैन क्या, के हो खिर्की भनेको?
टाइमिङ पुरा थाहा पाएको त्यसले। जेल हजुर
झ्याल भनेको बुझ्छु म पनि,
ए अँ
जेलबाट त्यसरी हेरिदिन्छ।
मैले इन्डियै बस्ने मान्छे कि
कस्तो छ त दुईटा छ, पुरा रमाइलो छ।
बे हो, दुईटा छ दामी दामी छ, तर राम्रो राम्रो छ।
कुकर अब मान्छेलाई जेसुकै पकाएर खाओस्, कुकरलाई त सानो यत्रो डल्ले कुकरले त्यस्तो दामी, त्यसमा चाहिँ सिटी लगाएर जो मान्छेको जुठो दिँदैन कि धोएर एकदम सफा
जुठो एउटै दिँदैन नि फेरि।
दिँदैन।
अह
ए त्यसले मान्छे जस्तो भन्छ, घिनाउँछ त आजकल यो त भन्छ।
मान्छे जस्तै हो।
ए म त छुँदैन पनि, उसले गर्छ। अन्त यस्तो कपाल अब अगाडि आँखै पुर्ने हुन्छ नि, त्यो स्की पाटेर कि कस्तो राम्री बनाइदिन्छ। त्यस्तो गर्छ, त्यसरी स्याहार्छु। बिरालो चाहिँ मरे बिदाजु नि भुकले
बिचरा त्यो बुढो यत्रो यत्रो
मऱ्यो अरे हौ।
राम्रो थियो, यत्रो
यत्रो
बिरालो पनि थियो भने कम्ती माया गर्दैन थियो बिरालोलाई पनि,
मुखै म्याउ
तर
साह्रो माया गर्छ।
पुरा खोजेर चाहिँ दिनु मान्छे
पहिला पहिला सबभन्दा बेसी माया चाहिँ मैले गर्थेँ भएर।
हो। यहाँबाट राल चुन्थ्यो उपिया मार्दा, यहाँबाट थाहै पाउँथेन।
हाम्रो एउटा सानो थियो टिङ्कु, थाहा छ?
टिङ्कु मरेको कस्तो त के हो त्यो टिङ्कु।
यस्तो हात यस्तो परेको थियो होइन, यस्तो परेको सानो झप्लक्कै परेको कस्तो। म घाँस दाउरा गर्नु जाँदाखेरि पनि सँगै जान्थेँ क्या मसँगै, साह्रो रमाइलो लाग्थ्यो।
अब तपाईँ घाँस दाउरा गरेँ जिन्दगीमा
त्यो गरेको त मैले त
अन्त हाम्रोमा त गरेको नि पहिला, अन्त हाम्रो बस्तीमा बाबा मात्रै ड्युटी गर्नुहुन्थ्यो, हामी त अन्त गर्नु
पहिला गरेँ। बाबा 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 ड्युटी गर्नुहुन्थ्यो,
के पाले, गाई पालेको?
गाई बाख्रा सुँगुरहरू चाहिँ पाल्थ्यौँ।
गाई बाख्रा। हामी त गाउँमा हुर्केको नि त पहिला त, पहिला गाउँमा हुर्केको।
गाउँमा हुर्केको अरे नि त पहिला त नि, हो नि।
अहिले पो रोगहरू।
अन्त मलाई त पुरा तपाईँले हिजो भनेको कहानी भन्दा त साह्रो माया लाग्यो मलाई विजय गुरुङको झन् के। अनि जसरी एकपल्ट त्यस्तो दिन आउँछ नि त, अब अहिले पैसै पैसामा सुते पनि छ नि त होइन।
अँ जसको नि हो नि त।
हजुर
अब त्यो बेलामा बिचरा जम्मा 800 तलब रे हो बहिनीको।
हो नि, हो नि।
अनि चाहिँ पढ्ने अब ऊ भयो हो। अन्त ऊ के अरे तलब थाप्ने दिनमा चाहिँ अनि ठ्याक्क गएर गेटमा बस्ने अरे कि स्कुलको झन् अफिस गेटमा बस्ने रे। अनि 800 तलब लिएर 600 चाहिँ आफू राखेर अनि 200 चाहिँ विजय गुरुङलाई दिने कि।
मलाई बाबा आमाले के गर्दै थियो भने बजारमा त्यो अझै पनि छ त्यो के अरे कैलाशको दोकानको यतापट्टि त्यो मिठाई पसल छ नि के अरे
अन्त
रामबाबु
रामबाबु, रामबाबुकोमा चाहिँ महिनावारी खाजा होइन, खाजा खाने त्यहाँनिर बुक गरिदिएको थियो।
खाजा खान पैसा दिने। मैले हाम्रो विप्र सरलाई त्यस्तै गर्थेँ
बाबाले चाहिँ पहिला महिना मरेर पैसा दिन्थ्यो, तर मलाई त्यहाँनिर खाजा खानु भनेर चाहिँ खाजा दिनु यसलाई भनेर चाहिँ अब सर्टन पैसा रकमको खाजा खानु भन्थ्यो। अनि खाजा त त्यहाँ खान्थ्यो। स्कुलमा त अब साथीभाइ हुन्छ, साथीभाइ भएपछि क्यान्टिन हुन्छ, क्यान्टिनमा त्यो वरिपरि होइन सबै आज यसले खुवाएको छ भने होइन, आज यसले खुवाउँछ भने भोलिपल्ट त मैले खुवाउनु पऱ्यो नि त है,
फुर्के नि त ऊ चाहिँ, त्यही भएर।
हो नि।
पैसा हुन्थेन। अन्त जहिले पनि मैले आमालाई माग्थेँ होइन, 10 रुपियाँमा मागेको बेलामा 5 रुपियाँ दिने, 5 रुपियाँ मागेको बेलामा 2 रुपियाँ दिने, हौ त्यस्तो गर्थेँ क्या। दिनु चाहिँ दिन्थ्यो, त्यहाँदेखि त कोही बेला चाहिँ दिन्थेन होइन, अब हुन्थेन होला बिचरा होइन।
अन्त हो नि।
अनि मलाई यस्तो रिस उठ्थ्यो होइन, अन्त सब भत्काइदिन्छु भनेर
है बिदाजु र बिन्ता खेलेको त्यो हाम्रो
अबे हो र,
लुगा सुगा लाउँथ्यो है,
बिन्ताले नि
हजुर।
ब्याग बोकेर अन्त किचनमा ड्याङ, अन्त त्यहाँदेखि अन्त
हो त तो
हो।
म सबै भत्काइदिन्छु, अब गोठ भत्काइदिन्छु भन्दै अन्त तल कुदेर जाने होइन, कुदेर गएर गोठमा ड्याङ्की भत्किने के भत्किन्थ्यो
गर्थ्यो बिदाजु र बिन्ताले। तपाईँले यो एकताल याद गर्छ घरको वरिपरि मर्तेल छ याद छ? क्या
एकदम पैसा दिँदा पैसा माग्नु नदिने। अब त्यो दिन चाहिँ मैले खुवाउनु पर्ने थियो हुन्थ्यो क्या।
ए
अन्त नहुँदाखेरि चाहिँ मलाई चाहिँ साह्रो रिस उठ्थ्यो, अब स्कुल त जानै पर्छ होइन। त्यहाँदेखि घरमा किचनमा वरिपरि गएर ड्याङ्की ड्याङ हान्ने है,
मर्तेल क्या सरिआइरहेको नि।
पुरा सराप थियो कि मैले अब भन्नाले रिसमा। तर त्यो तल गोठमा गएर लात
त्यो उमेरै त्यस्तो भनौँ न अब, एज फ्याक्टर नै।
यस्तो मान्छेले यस्तो लट्ठै पार्ने कस्तो जात होला कि कहिलेको
हान्ने
ए
हाम्रो कान्छी बहिनी नि त
फेरि
हो नि त नि।
बिन्ता क्या हर्कमाया कलेज पढ्दाखेरि पैसा कम्ती दिने, त्यो त फेरि सुटिङ खेलेको है माथि गान्तोकमा त्यो फन्के रोटी भन्ने के के खेमराज गुरुङ है त्यसको उयसमा खेलेको नि त।
खेमराज गुरुङको उसमा।
अन्त त्यतिखेर नि पैसा हजुर पैसा दिँदाखेरि कान्छी
अबि हो र तपाईँको बहिनी हो त्यो खान्छे।
कान्छी हौ, कान्छी क्या बिन्ता।
हजुर आमामामा चियर त लाग्ताले
ओइ कसले हानेको चेयर चाहिँ?
बिन्ताले एक लाख दिएर हामी त म त साह्रो सिधै बिनाले पनि पुरा कराउने, बिनाले जति थाप्यो त्यो चाहिँ माने त्यति नै मानेर जान्थ्यो। हर्कमाया कलेज दुईजना पढ्थ्यो। अन्त म चाहिँ छोरा बस्थेँ, अब यिनीहरूले कति पैसा मागेको होला भन्ने भन्थ्यो कि कति पैसा हो भनेर त्यो उयो हुन्थेन। तर म चाहिँ बिहे गरिसकेको थिएँ नि अब होइन, त्यस्तो गर्थेँ नि कस्तो हँसाएर।
केले चाहिँ पैसा माग्दै नदिएर
पैसा चाहिँ जति भन्यो त्यति दिएन। अन्त लाता हानेर उभिँदा सेम बेहोरा बिन्ता कान्छी चाहिँ एक लाखले लागेको चियर त माथि गौर बिचरा आमा एक्लै हुन्थ्यो, बाबा ड्युटी हो।
खुल्लै रहेछ माथिको, हेर त, जानु त,
अनुहार पनि कस्तो भएको के भएर यस्तो अनुहार पऱ्यो भने पर्ला है पिर पर्छ
पुरा खुल्ला राखेको रहेछ हौ डोर।
त्यो हलुका ज्यान के मेरो
हामी चाहिँ अब मुनि यसो गीत गाउनु गएको है एकछिन, अनि एकछिनमा खाना खाने। सबै दामी बनाएको छ आज है। अबे ल जाउँ मुनि।
जम्मै कुराहरू डाफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालको छोरी हुँ।
ऐना चाहिँ नहेरिकन हुँदैन है। अब
प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ।
बेसकन ऐना हेर्छ है उसले।
ए हो ला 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 ला।
ल हामी चाहिँ गीत गाएर आएर पुरा यहाँनिर कस्तो उयो आएको पुरा हामी चाहिँ गीत गाइवरी आएर यहाँ पुरा
होइन
यस्तो
मटर छोइला बनाएर
के अरे छैला होइन छोले के अरे
छोले,
के भन्छ अरे?
मटर छोले
हामी त छोला भन्छ कि उता के भन्छ
छोला
छोला भन्छ।
होला?
छोला हौ म छोले छोला जे झोला
छोला नै हुन्छ हामी चाहिँ।
अब यिनीहरू तपाईँले हाल्नु पनि छैन,
भन्नु।
तपाईँलाई हाल्नु भनेको के?
अब किन हामी त किन खान पऱ्यो, अब भइहाल्यो नि त।
अन्त नि हिजो पनि खाएको।
हिजो आइसक्यो हामीले
ए म त भात तान्नु थालेको।
ल
यहाँ दिनुहोस् छोला भन्ने मेरो हो नि।
यो कसको दाजुको? आफ्नो भाग तान्नुमै। अब ल आजको यो भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छौँ है ज्वाइँ।
यसै सबैतिर हाल्छ
अनि के छ विचार ज्वाइँ?
हजुर, ठिकै छ। अब खाना खाने हो, हामी गीत गायौँ, इन्जोय गऱ्यौँ होइन।
अन्त खाना खाने,
यो चाहिँ
खाना खानी भइसक्यो बेला, अब भेट होला कि
दिउँसै नलागेको
नहोला।
नहोला, माली गाईलाई बाटेको दामला, माया तिमीलाई
भयो गुरुङ सर। यस्तो गीतहरू सुनेको छ कि छैन मन्सरी?
दोहोरी गाना सुनेको छु है।
छोडेर कजाम्ला।
सुनेको छैन? अँ है,
अनि तपाईँलाई के मनपर्छ भन्नु त?
उता त कसले गाउँछ
तपाईँ गीत चाहिँ एउटा
यस्तो गाना गाउँदैन। के चाहिँ
धानको बाला कोदाको कपनी पात पस्किँदैछु है म पनि भन्नु न।
हे भन्छ भने कि प्राय हो के यस्तै हे हुन्छ है गुरुङ सर?
धानको राम्रो नि के गरिरहेको थियो फेरि बिचरा हौ।
निम्बु प्याज
होइन हे हुन्छ कि प्राय दाजु यता
कस्तो हे भनेको ए उसलाई
अगाडि
लङको फुल सुक्नेको बासना नबोली नि मुस्काइ हाँसना, लङको फुल सुक्नेको बासना नबोली नि मुस्काइ हाँसना।
हामी चाहिँ रोटी बनाएर सबै थोक जुलेबीहरू बनाएर है, जुलेबी सबै गरेर अब खाना खानु आँटेको है बेलुकाकोमा। मेरो गुरुङ सरको, यता मन्सरीको, यता ज्वाइँको, यता अरुण दाजुको। ल अब खान्छौँ है त ल भन्दै र आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छौँ।
हजुरहरूको मायामा मर्छु, भात खाने टाइम हजुरलाई बाई गर्छु।
ल बाई बाई।
Bye bye.
दाइ निम्बु निल्नुहुन्छ?
लिम्बू लिँदैन?
हाल्दिनँ,
अँ खान्छ होला।
I like
ल बाई बाई गर्नु त गुरुङ सर।
ए भन्दै हजुरहरूलाई होइन आजको यो हाम्रो ब्लगबाट इन्टरटेनमेन्ट, फुल इन्टरटेनमेन्ट ब्लग हो।
हो यस
हामी हजुरलाई यो खाना खाँदा चाहिँ अलि लामो हुन्छ होइन, यसो मजाले परिकार त
अँ लामो हुन्छ भनेर।
भन्नु लामै
दामी बनाएको छ नि त होइन।
अँ दामी।
राम्रो
धन्यवाद हजुरहरूलाई, यसरी माया गरिदिनु होला भन्दै
ल bye bye, good night.
हे भने कि त
आजको हाम्रो यो मुकब्याङ होइन, आजको हाम्रो यो फुल इन्टरटेनमेन्ट फ्यामिली भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु भन्दै ए
Bye bye, thousand love.
बाई बाई।
मामाहरू खाँदैछौँ है यहाँ।
बाई भनेको है।
दामी भयो। दाजुलाई साह्रै मिठो लाग्यो अरे माम थप्ने अरे।
अब बसिन्जेल त म पकाएर खानिदिन्छु नि हो, अन्त मेरो काम के छ? नजाने कुरो होइन
रोटीको यहाँ प्याक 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 छौँ
भयो ठिक्क भयो।
होइन।
खानु यहाँ सुप हालेर खानु है।
खान्छु
कस्तो लाग्यो हजुरलाई?
भाउजूमा बिचार्छु म्याम,
अँ म त भयो।
हजुर,
तिमीलाई लगाउनु जोइन लाग्यो, जोइन लाग्यो।
म त भयो म्याम
त्यहाँ राख्नु।
मिठो लाग्दैछ?
म त।
मासु नै हालेर खानु न।
खान्छु, हालिसकेँ हालिसकेँ, टन्नै हालिसकेँ म त खाने टन्नै।
हो ल दामी।
साउनी निङ्लो साउनको झरी बनी तिमी आउन।
अबि गीत गाउनुहुन्न अरे माम खाँदाखेरि।